सन् 2025 को वार्षिक राशिफल अन्तर्गत छैटौं राशि कन्या राशि। यो वर्ष तपाईलाई बुद्धि र चम्किन प्रेरित गर्ने व्यक्तिगत र व्यावसायिक क्षेत्रमा दुवैमा नयाँ उचाइ ल्याउनेछ। व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण अवसरको सामना गर्नुपर्नेछ, तर सफलता हासिल गर्नका लागि लचिलोपन र अनुशासन आवश्यक हुनेछ। यो वर्ष आर्थिक रूपमा सकारात्मक रहनेछ, तर खर्चमा नियन्त्रण गर्न आवश्यक छ। परिवार र साथीहरूका साथै प्रेम जीवन थप गहिरो हुनेछ। विशेष गरी पारिवारिक सम्बन्ध मजबुत बनाउने अवसर रहेको छ। स्वास्थ्यमा सानातिना समस्या देखा पर्न सक्छन्। ध्यान दिन सकिएमा सबै नियन्त्रण हुनेछ। आत्मविश्वासलाई प्राथमिकतामा राख्नुपर्ने वर्ष रहेको छ। आत्मविश्लेषण र आध्यात्मिक वृद्धितर्फ उन्मुख भई दीर्घकालीन लक्ष्यको लागि ठोस आधार तयार गर्नुपर्ने यो वर्षको प्रमुख उद्देश्य रहेको छ। कन्या राशि अन्तर्गत जनवरी महिनामा विविधताले भरिएको महिना हुनेछ। व्यावसायिक जीवनमा मेहनत र दृढताले महत्त्वपूर्ण प्रगति सम्भव बनाउनेछ। तपाईँको नेतृत्व क्षमता र योजना बनाउने दक्षताले तपाईँलाई सहकर्मी र वरिष्ठहरूको प्रशंसा दिलाउनेछ। तर आर्थिक पक्षमा खर्च बढ्न सक्ने सम्भावना देखिन्छ, त्यसैले फजुल खर्चमा नियन्त्रण गर्न आवश्यक छ। परिवारसँग सम्बन्धित मामिलामा केही चुनौती देखिन सक्छ। विशेष गरी भाइ बहिनीसँग मतभेद हुने सम्भावना बलियो रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ, विशेष गरी पाचन र श्वास प्रश्वास सम्बन्धी समस्या कम हुनेछन्। तर मांसपेशीका साना समस्या देखा पर्न सक्छन्। यात्रा योजनाहरूमा जोखिम र सीमित लाभ हुने सङ्केत रहेका छन्। अध्ययनमा ध्यान केन्द्रित गर्न सङ्घर्ष गर्नुपर्नेछ, त्यसैले अतिरिक्त प्रयास आवश्यक हुनेछ। यस महिनालाई सफल बनाउन सन्तुलित जीवनशैली अपनाउन आवश्यक छ र धैर्यताका साथ निर्णय लिन पनि जरुरी रहेको छ। अब फेब्रुअरी महिना। फेब्रुअरी महिनामा कन्या राशिका लागि मिश्रित अनुभव रहनेछ। करियरमा महिनाको प्रारम्भमा सामान्य भए पनि अन्त्यतिर सुधार हुनेछ। विशेष गरी रचनात्मक र आत्मविश्वासले कार्यक्षेत्रमा प्रगति सम्भव बनाउनेछ। वित्तीय पक्षमा केही अनावश्यक खर्च र सम्भावित घाटाको जोखिम रहेकाले सतर्क हुन आवश्यक छ। साथै कानुनी विवादमा नपर्नु नै राम्रो हुनेछ। सम्बन्धहरूमा 27 फेब्रुअरीबाट शुक्र र राहुको सप्तम भावमा संयोजनले झगडा पर्न सक्छ, विवाद पनि हुन सक्छ। त्यसैले स्पष्ट र संयमित विवाद गर्नु महत्त्वपूर्ण हुनेछ। परिवारमा शान्ति कायम रहनेछ भने एकल व्यक्तित्वलाई रोचक प्रेम प्रस्ताव आउन सक्छ। स्वास्थ्यमा महिना सुरुमा कमजोरी र थकान महसुस भए पनि नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार र व्यायामले अवस्था सुधार हुनेछ। अब मार्च महिना। मार्च महिनामा कन्या राशिका लागि सशक्त र चुनौतीपूर्ण रहनेछ। करियर र पेसागत जीवनमा दशौं भावमा मङ्गलको प्रभावले सृजनात्मक बन्नेछ, जसले विशेष गरी कलाकार र रचनात्मक क्षेत्रमा कार्यरत व्यक्तिलाई फाइदा पुर्याउनेछ। उद्यमशीलतामा नयाँ साझेदारीको सम्भावना छ, तर जोखिम बुझेर मात्र निर्णय लिनु उचित हुनेछ। आर्थिक पक्षमा 2 मार्चदेखि शुक्रको वक्री गति आर्थिक उतार चढावको सङ्केत गर्दछ, त्यसैले आर्थिक योजना बनाउन ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा परिवारसँग समय बिताउँदा सम्बन्ध बलियो हुनेछ। स्वास्थ्यमा सामान्य सानातिना समस्या देखिन सक्छ। समग्रमा स्वास्थ्यले राम्रो नै गर्नेछ। धैर्यता, सुझबुझ र योजनाबद्ध दृष्टिकोणले तपाईलाई मार्चका चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। अब अप्रिल महिना। अप्रिल महिनामा कन्या राशिका लागि रूपान्तरण र विकासको महिना हुनेछ। पेसागत जीवनमा 14 अप्रिलबाट आठौं भावमा सूर्यको प्रभावले तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा परिवर्तन ल्याइदिनेछ। तपाईले नयाँ अवसर देख्नुहुनेछ, जसले तपाईलाई पेसागत उन्नति र सफलता प्रदान गर्न मद्दत गर्नेछ। यो समय केवल वर्तमान भूमिकामा केन्द्रित नभई नयाँ मार्ग अन्वेषण गर्ने समय रहेको छ। उद्यमशीलता र साझेदारीमा लाभदायक परिणाम आउनेछन्, तर वित्तीय स्थिरता कायम राख्न विवेकपूर्ण निर्णय लिन आवश्यक छ। पारिवारिक जीवनमा आनन्दपूर्ण क्षणहरू सिर्जना हुनेछन्, तर प्रेम जीवनमा साना मतभेद हुन सक्छन्। स्वास्थ्यमा सुधार हुनेछ भने विशेष गरी योग र ध्यान जस्ता अभ्यासले दीर्घकालीन स्वास्थ्य लाभ प्राप्त हुनेछ। मई महिना। मे महिनामा कन्या राशिका लागि सकारात्मक परिवर्तनका साथै उपलब्धिको वातावरण रहनेछ। बृहस्पतिका सकारात्मक प्रभावले रोकिएका काम अघि बढ्नेछन्, जसले तपाईलाई आर्थिक लाभ र पेसागत सफलता प्राप्त हुनेछ। महिनाको सुरुमा आर्थिक फाइदा हुने देखिन्छ, तर मध्य महिनासम्म कार्यभार कम हुँदै जाने सङ्केत गर्दछ। पारिवारिक जीवनमा सामञ्जस्य रहनेछ र तपाईले परिवारसँग खुसीका पलहरू बिताउनुहुनेछ। करियरमा प्रभावशाली व्यक्तिसँगको सम्पर्कले नयाँ अवसर खोतल्नेछ। स्वास्थ्यमा सन्तुलित आहार र नियमित व्यायामले तपाईलाई फिट राख्नेछ। यस महिनामा योजनाबद्ध र सन्तुलित दृष्टिकोणले उपलब्धिपूर्ण बनाउन आवश्यक छ। अब जुन महिना। जुन महिनामा कन्या राशिका लागि वित्तीय वृद्धि र आध्यात्मिक प्रगतिको समय हुनेछ। वित्तीय पक्षमा तपाईको आम्दानीमा सुधार हुनेछ र पारिवारिक मामिलामा संवेदनशील हुन आवश्यक छ। घरमा भावनात्मक चुनौती आउन सक्छ, जसलाई संयम र समझदारीले मात्र समाधान गर्न सक्नुहुनेछ। शिक्षा र शैक्षिक क्षेत्रमा विद्यार्थीले अतिरिक्त परिश्रम गर्नुपर्ने देखिएको छ। आध्यात्मिक अभ्यास जस्तै ध्यान अथवा प्रार्थना मानसिक शान्ति प्रदान गर्नेछ। यस महिना तपाईले समस्याहरूलाई धैर्यता र सुझबुझले सामना गर्नुपर्ने समय रहेको छ। अब जुलाई महिना। जुलाई महिनामा कन्या राशिका लागि व्यक्तिगत र व्यावसायिक जीवनमा महत्त्वपूर्ण परिवर्तनको समय हुनेछ।
पेसागत क्षेत्रमा नयाँ अवसरले उन्नतिको सङ्केत गर्दछ र तपाईँका लागि योजना र अनुकूलता आवश्यक हुनेछ। आर्थिक पक्षमा विवेकशील निर्णयले स्थिरता ल्याउनेछ। पारिवारिक सम्बन्ध र व्यक्तिगत सम्बन्धमा सुधार आई तपाईँलाई सहानुभूतिपूर्ण दृष्टिकोण अपनाउनु पर्नेछ। शिक्षा क्षेत्रमा विद्यार्थीले आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नुपर्नेछ। यो महिनामा तपाईँले परिवर्तनशील ऊर्जा व्यवस्थापन गर्दै सन्तुलन कायम गर्न आवश्यक छ। अब अगस्त महिना। अगस्त महिनामा कन्या राशिका लागि वृद्धि र रूपान्तरणको महिना रहेको छ। पेसागत क्षेत्रमा तपाईँले महत्वाकांक्षी लक्ष्य हासिल गर्न सक्नुहुनेछ, तर कामका क्रममा आउने अनपेक्षित चुनौतीले धैर्यको परीक्षा लिन सक्नेछ। आर्थिक पक्षमा सावधानीपूर्ण योजना बनाएर स्थिरता प्राप्त गर्न सक्नुहुनेछ। सम्बन्धमा स्पष्टता र ध्यान आवश्यक हुनेछ। यो समय आत्मसुधारका लागि उपयुक्त हुनेछ। ग्रहहरूको सकारात्मक प्रभावले तपाईँको दीर्घकालीन उद्देश्यलाई समर्थन गर्नेछ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनाले कन्या राशिका लागि राहत र आशावादको वातावरण ल्याउनेछ। पारिवारिक जीवनमा विशेष उत्सव र उपलब्धिले परिवारमा खुसी र सामञ्जस्यको अनुभव गराउनेछन्। तपाईँ आध्यात्मिक चासोमा तानिनुहुनेछ, जसले आन्तरिक शान्ति प्रदान गर्नेछ। पेसागत क्षेत्रमा तपाईँका दीर्घकालीन योजनाका लागि सहयोगी बैठक महत्त्वपूर्ण हुनेछ। विशेष गरी महिनाको अन्तिमतिर हुने कुनै पनि महत्त्वपूर्ण बैठकले भविष्यमा सकारात्मक प्रभाव पार्नेछ। स्वास्थ्यमा टाउको दुखाइ र शरीरको पीडाबाट सतर्क रहनुपर्नेछ। आर्थिक पक्षमा पनि स्थिरता कायम राख्ने प्रयास गर्नुहोस् र कुनै पनि ठूलो जोखिम लिनु अघि सतर्क हुनुहोस्। व्यक्तिगत र व्यावसायिक जिम्मेवारी बीच सन्तुलन कायम गर्न आवश्यक छ। यो महिना व्यक्तिगत वृद्धिका लागि सकारात्मक रहेको छ। अब अक्टोबर महिना। अक्टोबर महिनामा कन्या राशिका लागि अवसर र चुनौतीको मिश्रण रहेको छ। ग्रहहरूको प्रभाव विशेष गरी बृहस्पति, शनि र बुधको संयोगले तपाईप्रति ठूलो प्रगति र व्यक्तिगत वृद्धिको मार्ग प्रशस्त गर्नेछ। पेसागत क्षेत्रमा रणनीतिक योजना र अनुकूलन क्षमताले फाइदा हुनेछ। आर्थिक पक्षमा निर्णयहरू सावधानीपूर्वक लिनुपर्नेछ। सम्बन्धमा सहानुभूति र संवादले सम्बन्ध सुधार्नेछ। शिक्षा र आत्मसुधारतर्फ दुवैमा समय लगानी गर्दा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ। स्वास्थ्यमा सन्तुलित जीवनशैलीले महिनाका दबावलाई व्यवस्थापन गर्न सहयोग गर्नेछ। यो महिना तपाईलाई दीर्घकालीन लक्ष्यतर्फ केन्द्रित हुन प्रेरित गर्नेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा कन्या राशिका लागि गहिरो आत्मविश्लेषण र रूपान्तरणको महिना रहेको छ। ग्रहहरूको प्रभाव जस्तै वृश्चिकमा बुध वक्री, कर्कटमा बृहस्पति वक्री र मीनमा शनिका साथै तपाईको व्यक्तिगत र व्यावसायिक जीवनमा गहिरो प्रभाव पार्नेछ। यो महिना तपाईले व्यक्तिगत प्राथमिकतालाई पुनः मूल्याङ्कन गर्ने मौका पाउनुहुनेछ। पेसागत जीवनमा तपाईको योजना कार्यान्वयन गर्न समय लाग्नेछ, तर ध्यान र परिश्रमले नतिजा आउनेछ। सम्बन्धमा सहकार्य र संवादले विवाद टार्न मद्दत गर्नेछ। स्वास्थ्यमा मानसिक र शारीरिक सन्तुलनका लागि योग र ध्यान निकै लाभदायक हुनेछ। यो समय चुनौतीमाथि विजय प्राप्त गरी स्थिरता कायम गर्ने अवसर रहेको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बरमा कन्या राशिका लागि विचारशील र लक्ष्यमुखी महिना हुनेछ। सूर्य र बुधको धनु राशिमा स्थिति तपाईलाई नयाँ योजना बनाउने र व्यक्तिगत तथा व्यावसायिक वृद्धिका लागि कदम चाल्ने प्रेरणा दिनेछ। पूर्णिमाको ऊर्जा व्यक्तिगत र व्यावसायिक प्राथमिकता बीच सन्तुलन ल्याउन सहयोगी हुनेछ। पारिवारिक जीवनमा सम्बन्ध सुधार्ने र भावनात्मक सन्तुलन कायम गर्ने प्रयास हुनेछ। आर्थिक पक्षमा वित्तीय निर्णयलाई दीर्घकालीन लक्ष्यसँग समन्वय गर्नु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा पनि नियमित व्यायाम र सन्तुलित आहारले तपाईलाई वर्षको अन्त्य स्वस्थ रूपमा पार गर्न मद्दत गर्नेछ। उपलब्धिहरूको समीक्षाका साथै आगामी वर्षका लागि ठोस योजना बनाउने समय महत्त्वपूर्ण रहनेछ। सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि सन् 2025 परिवर्तन, वृद्धि र सन्तुलनको वर्ष हुनेछ। यस वर्ष पेसा, आर्थिक स्थिति र व्यक्तिगत जीवनमा तपाईलाई धैर्यता र सहनशीलताको परीक्षा लिने चुनौती आउन सक्छन्, तर तपाईको कूटनीतिक स्वभाव र शान्त व्यक्तित्वले सफलता प्राप्त गर्न मद्दत गर्नेछ। पेसागत रूपमा सही योजना र दृढताले चुनौतीहरू पार गर्दै उल्लेखनीय प्रगति गर्ने सम्भावना छ। आर्थिक रूपमा यदि विवेकपूर्ण रूपमा खर्च र लगानी गरिएको छ भने फाइदा हुने सङ्केत छन्। व्यक्तिगत सम्बन्धमा गहिरो संवाद र आपसी समझदारीले सम्बन्धहरू मजबुत बनाउनेछ। परिवारसँग बिताएका विशेष पलहरूले खुसी ल्याउनेछन्। स्वास्थ्यका दृष्टिकोणले नियमित आत्महेरचाह र तनाव व्यवस्थापनले सन्तुलन र जीवन शक्ति कायम राख्न मद्दत गर्नेछ। शनि ग्रहले तपाईलाई अनुशासित र आत्मनिरीक्षण गर्ने प्रेरित गर्नेछ। बृहस्पतिले नयाँ सिकाइ र पेसागत प्रगतिको ढोका खोल्नेछ। यो वर्ष तपाईको लक्ष्यमा ध्यान केन्द्रित गर्दा परिवर्तनलाई खुलेर स्वीकार गर्न सक्नुहुनेछ र आफ्ना अन्तर्ज्ञानलाई विश्वास गर्नुहुनेछ। 2025 तपाईको जीवनकै फलदायी वर्षमध्ये एक बन्ने सम्भावना रहेको छ। तुला राशिका लागि जनवरी महिनामा अवसर र चुनौतीको मिश्रण हुने महिना रहेको छ। कार्यक्षेत्रमा केही अवरोधको सामना गर्नुपर्दा पनि तपाईँको कूटनीतिक स्वभावले सहकर्मी र वरिष्ठहरूको विश्वास जित्न सक्नुहुनेछ। आर्थिक रूपमा नयाँ लगानीका सम्भावना देखिए पनि खर्च नियन्त्रण गर्न आवश्यक छ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने देखिन्छ, तर महिनाको अन्त्यमा सकारात्मक नतिजा प्राप्त हुनेछ। व्यक्तिगत सम्बन्धमा संवादको महत्त्व रहनेछ, जसले परिवार र प्रियजनसँग सम्बन्ध सुदृढ बनाउन मद्दत पुर्याउनेछ। स्वास्थ्यमा दैनिक दिनचर्या व्यवस्थापनले राम्रो प्रभाव पार्नेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा तुला राशिका लागि आत्मअनुशासन र धैर्यताको महिना हुनेछ। कार्यक्षेत्रमा तपाईँले नयाँ अवसरहरूको सदुपयोग गर्दै उन्नति प्रगति गर्न सक्नुहुनेछ, तर सहकर्मीसँगको सम्बन्धलाई सन्तुलनमा राख्न ध्यान दिन आवश्यक छ। आर्थिक रूपमा खर्चको व्यवस्थापनमा ध्यान दिनुपर्ने समय रहेको छ। व्यक्तिगत रूपमा परिवारसँगको सम्बन्ध सुदृढ बनाउन प्रयास गर्नुपर्ने देखिएको छ। विद्यार्थीले ध्यान केन्द्रित गर्नुपर्ने समय हो, जसले नतिजालाई सुधार गर्नेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ, विशेष गरी मानसिक तनाव नियन्त्रणमा लाग्न आवश्यक छ। अब मार्च महिना। मार्च महिनामा तुला राशि हुने व्यक्तिहरूका लागि सन्तुलन र अनुकूलताको महिना हुनेछ। कार्यक्षेत्रमा बाँकी रहेका काम पूरा गर्न यो समय अनुकूल रहनेछ। नयाँ परियोजनामा सामेल हुने अवसर पनि प्राप्त हुनेछ। व्यक्तिगत रूपमा पारिवारिक जीवनमा नयाँ ऊर्जा महसुस हुनेछ। आर्थिक रूपमा नयाँ योजना सफल हुनेछन्, तर खर्चमा नियन्त्रण गर्न आवश्यक छ। स्वास्थ्यमा नियमित कसरत र सही खानपानले तपाईँलाई ऊर्जावान बनाउनेछ। विद्यार्थीहरूले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अप्रिल महिना। तुला राशिका लागि अप्रिल महिना महत्त्वपूर्ण महिना रहेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी लिन तयार रहनुपर्ने देखिएको छ, जसले तपाईँको व्यक्तिगत जीवनलाई उचाइमा पुर्याउनेछ। व्यक्तिगत रूपमा प्रियजनसँग समय बिताउन विशेष अवसर पनि प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना देखिन्छ, तर योजना बनाउँदा सावधानी अपनाउनु पर्नेछ। विद्यार्थीले ध्यान केन्द्रित गरेर लक्ष्य हासिल गर्न सक्नेछन्। स्वास्थ्यलाई प्राथमिकतामा राख्न आवश्यक छ। विशेष गरी मानसिक तनाव व्यवस्थापनमा तपाईँले ध्यान दिँदा निकै राम्रो हुनेछ। मे महिना। तुला राशिका लागि मे महिना सन्तुलन र परिवर्तनको समय रहेको छ। कार्यक्षेत्रमा नयाँ योजनाहरूमा संलग्न हुने मौका मिल्नेछ। व्यक्तिगत रूपमा पारिवारिक जीवनमा खुसीका पलहरू अनुभव गर्ने समय रहेको छ। आर्थिक रूपमा यो महिना अनुकूल रहनेछ, तर अन्य अनावश्यक खर्चबाट बच्न भने निकै ध्यान दिनुपर्नेछ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने समय रहेको छ, तर अन्तत नतिजा सकारात्मक हुनेछन्। स्वास्थ्यका लागि ध्यान दिनुपर्ने समय रहेको छ। विशेष गरी दिनचर्या व्यवस्थापनमा तपाईँले निकै ख्याल गर्नुपर्ने रहेको छ। अब जुन महिना। तुला राशिका लागि जुन महिना आत्मविकास र स्थायित्वको महिना हुनेछ। पेसागत रूपमा नयाँ अवसर आउनेछन्, जसले तपाईँको क्षमता परीक्षण गर्नेछ। व्यक्तिगत रूपमा परिवारसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा योजना बनाउँदा सतर्क हुनुपर्ने देखिएको छ। स्वास्थ्यलाई ध्यान दिनु निकै आवश्यक रहेको छ। विशेष गरी नियमित कसरतमा तपाईँले ध्यान दिँदा तपाईँलाई निकै राम्रो हुनेछ। विद्यार्थीहरूले ध्यान केन्द्रित गरेमा राम्रो नतिजा प्राप्त गर्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब जुलाई महिना। तुला राशिका लागि जुलाई महिना प्रगति र सन्तुलनको महिना हुनेछ। पेसागत रूपमा नयाँ अवसर प्राप्त हुनेछन्, जसले तपाईँलाई आफ्नो क्षमताको प्रमाण दिन मौका दिनेछ। व्यक्तिगत रूपमा परिवारसँगको सम्बन्ध सुदृढ हुनेछ। आर्थिक रूपमा यो महिना स्थिर रहनेछ, तर अनावश्यक खर्चलाई नियन्त्रण गर्न आवश्यक छ। विद्यार्थीले थप मेहनत गर्नुपर्ने देखिएको छ। स्वास्थ्यमा भने सुधार हुँदै जानेछ, तर पुराना रोगबाट राहत पाउने सम्भावना पनि त्यत्तिकै रहेको छ। अब अगस्त महिना। अगस्त महिनामा तुला राशिको लागि सकारात्मक महिना हुनेछ। पेसागत रूपमा नयाँ जिम्मेवारी लिने मौका मिल्नेछ। पारिवारिक जीवनमा खुसीका पलहरू अनुभव हुनेछन्। आर्थिक रूपमा नयाँ योजना सफल हुनेछन्, तर खर्च नियन्त्रण गर्न निकै आवश्यक रहेको छ। स्वास्थ्यका लागि ध्यान दिनुपर्ने महिना पनि रहेको छ। विद्यार्थीले ध्यान केन्द्रित गरेर सफलता प्राप्त गर्न सक्ने महिना पनि यो महिना रहेको छ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा तुला राशिका लागि आत्मविकास र प्रगतिको समय रहेको छ। पेसागत रूपमा नयाँ परियोजनामा सहभागी हुने मौका मिल्नेछ। व्यक्तिगत रूपमा परिवारसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना त्यत्तिकै रहेको छ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नु आवश्यक छ। विद्यार्थीले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अक्टोबर महिना।
तुला राशिका लागि अक्टोबर महिनामा उन्नति र सन्तुलनको महिना हुनेछ। पेशागत रूपमा नयाँ अवसर प्राप्त हुनेछन्। व्यक्तिगत रूपमा सम्बन्धहरू सुदृढ हुनेछन्। आर्थिक रूपमा यो महिना अनुकूल रहेको छ। स्वास्थ्य सुधार हुनेछ। विद्यार्थीले ध्यान केन्द्रित गरेर राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। अब नोभेम्बर महिना तुला राशिका लागि नोभेम्बर महिना परिवर्तन र स्थायित्वको महिना रहेको छ। पेशागत रूपमा नयाँ परियोजनामा सफलता प्राप्त हुनेछ। व्यक्तिगत रूपमा प्रियजनसँग समय बिताउन विशेष अवसर प्राप्त हुनेछ। आर्थिक रूपमा नयाँ लगानीले लाभ दिने सम्भावना त्यत्तिकै रहेको छ। स्वास्थ्यलाई विशेष ध्यान दिनु आवश्यक छ। विद्यार्थीले सकारात्मक सोच राखेर मेहनत गर्नुपर्ने देखिएको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा तुला राशिका लागि वर्षको अन्त्य सफलतापूर्वक गर्ने समय रहेको छ। पेशागत रूपमा नयाँ जिम्मेवारीहरू लिन तयार हुनुपर्नेछ। व्यक्तिगत रूपमा सम्बन्धहरू सुधार हुनेछन्। आर्थिक रूपमा यो महिना स्थिर रहनेछ। स्वास्थ्यलाई प्राथमिकतामा राख्नु आवश्यक छ। विद्यार्थीले धेरै ध्यान केन्द्रित गरेर राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ।